80 भन्दा धेरै देशहरूमा अन्तर्राष्ट्रिय ब्रान्डको रूपमा स्थापित तथा रुचाइएको ब्रान्ड भएकाले किङ्गफिसरले देशको प्रतिनिधित्व गर्न असाधारण प्रतिभाको खोजीमा दोस्रो मिस एसिया प्यासिफिक इन्टरनेसनल नेपाल 2019को मुख्य प्रायोजन गरेको छ। प्रतिभा छनौटको 21औं संस्करणको रूपमा आयोजित मिस एसिया प्यासिफिक इन्टरनेसनल 2019मा नेपाली प्रतिभाहरूको सहभागिता हुनेछ। यस कार्यक्रममा किङ्गफिसर मुख्य प्रायोजकको रूपमा रहनेछ भने एस्पायर करियर कन्सल्टेन्सी शैक्षिक साझेदार तथा IEC School of Art and Fashion आधिकारिक ड्रेस डिजाइनका रूपमा रहनेछ।
We are designing a dress. जो कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि ड्रेस डिजाइन गर्ने काम चाहिँ हामीले गर्दैछौँ र सँगसँगै जसले नेपालबाट रिप्रेजेन्ट गर्छ, when they be representing country, so that time even in the international arena also we'll be designing the dresses. The students of IEC School of Art and Fashion will be designing the dresses for the contestant. Here, when they'll be representing country here in Nepal, when they'll be doing the show here, and when they'll be representing Nepal in international arena, so that time also we'll be designing the dresses. Because you didn't ask me question, त्यही भएर मैले चाहिँ आफैले माइक लिएर बोलिदिइहालेको।
यस कार्यक्रमको आयोजना ग्रुप अफ इभेन्ट इन्टरनेसनल प्रालीले गर्नेछ र यसमा किङ्गफिसरको ब्रान्ड भ्यालु प्रस्तुत हुने विश्वास लिएको छ। किङ्गफिसरले निरन्तर रूपमा आफ्ना ग्राहकलाई सङ्गीत, फेसन, खाना तथा खेलकुदका घटनासँग जोडिएका रोमाञ्चक तरिकाहरूमा संलग्न हुन उत्प्रेरित गर्दै आएको छ।
केटी मान्छेलाई सक्षम बनाउनुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने कुराको एकदमै साथ राखेर आज विभिन्न नाममा मिस नेपाल होस्, एसिया पेसिफिक होस्, मिस तामाङ होस्, जुनसुकै नाममा पनि जुन एउटा कार्य विभिन्न सङ्घ संस्थाहरूले गरिरहनु भएको छ, यो कुरा वास्तवमा भन्यो भने हामी नेपालीको लागि साह्रै नै एकदमै हामीले तारिफ गर्न लायक काम भइरहेको छ। सबभन्दा पहिला म यो कुरा भन्न चाहन्छु कि समयअनुसार यो कुरा चाहिँदो रहेछ भन्ने कुरा अब हामी नेपालीले प्रत्यक्ष रूपमा बुझेको मैले महसुस गरेको छु। त्यही महसुसका साथ हाम्रो यो ब्रान्ड किङ्गफिसर हामीले विगत 2 वर्षमा अगाडि हामीले युनाइटेड ब्रुअरीबाट यो वर्ल्ड वाइड 80भन्दा बढी देशमा लन्च भइसकेको प्रडक्टलाई हामीले यहाँ 2 वर्षदेखि हामी काम गरिरहेको छौँ र हाम्रो उद्देश्य भनेको पनि व्यापार गर्नु मात्र होइन।
मिस एसिया प्यासिफिक इन्टरनेसनल नेपालमा यो दोस्रो वर्ष आयोजना भइरहेको छ। यो वर्ष अडिसनका लागि देशव्यापी रूपमा किङ्गफिसर मिस एसिया प्यासिफिक इन्टरनेसनल नेपाल जानेछ र प्रतियोगीहरू मध्ये अन्तिम चरणमा पुगेका सहभागीलाई काठमाडौँ ल्याई सम्बन्धित क्षेत्रबाट दक्ष एवं विशेषज्ञद्वारा एक हप्ताको प्रशिक्षण समेत प्रदान गरिनेछ र फाइनल प्रतियोगितामा सहभागी गराइनेछ।
रनर अप चाहिँ मिस टुरिज्म क्विन अनि सेकेन्ड चाहिँ मिस ग्लोबल ब्युटी क्विन। तपाईँको चाहिँ मिस एसिया पेसिफिक चाहिँ तपाईँको सेप्टेम्बर 25मा हुँदैछ। मिस टुरिज्म क्विन चाहिँ अक्टोबरमा छ, डेट चाहिँ फाइनलाइज भएको छैन। अनि मिस ग्लोबल ब्युटी क्विन चाहिँ तपाईँको 21देखि चाहिँ कोरियामा हुँदैछ।
मिस एसिया प्यासिफिक इन्टरनेसनल नेपाल 2019मा विजेता हुनेले 25 सेप्टेम्बरदेखि 10 अक्टोबरसम्म फिलिपिन्सको मनिलामा सञ्चालन हुने 51औं मिस एसिया प्यासिफिक इन्टरनेसनल 2019मा नेपालका तर्फबाट प्रतिनिधित्व गर्न पाउनेछ। त्यसैगरी फर्स्ट रनर अपले मिस टुरिज्म क्विन इन्टरनेसनल 2019को आयोजना हुने, त्यसैगरी सेकेन्ड रनर अपले दक्षिण कोरियामा आयोजना हुने मिस ग्लोबल ब्युटी क्विन 2019मा नेपालका तर्फबाट सहभागिता जनाउन पाउनेछ। उक्त कार्यक्रम 20 सेप्टेम्बरदेखि 4 अक्टोबरसम्म सञ्चालन हुनेछ।